मिति 81 श्रावण 31 गते प्रेस विज्ञप्ति। दक्षिण एसियाली फुटबल महासङ्घको क्यालेन्डर अनुसार अखिल नेपाल फुटबल सङ्घले यही 2024 अगस्त 18 देखि 28 भाद्र 2 देखि 12 2081 सम्म साफ U20 च्याम्पियनसिप 2024 आयोजना गर्दैछ। सो प्रतियोगिताको लागि नेपाली राष्ट्रिय U20 टोली प्रशिक्षक उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको छ। प्रतियोगिताको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी पुरा गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। प्रतियोगिताको उद्घाटन खेल अहिले हामी दशरथ रङ्गशालालाई नै उद्घाटन गर्ने भन्ने तयारीको रूपमा चाहिँ हामीले अहिलेसम्म त्यसलाई चाहिँ तयारी अवस्थामा लगिरहेको छौँ। तर अहिले मैले यसलाई तपाईँलाई थप जानकारी गर्न खोजेको र अहिले हाम्रो चाहिँ म्याच कमिसनर अहिले 4 साढे 4 बजे आइसकेपछि उहाँले फेरि त्यो ग्राउन्ड चेक गर्नुहुनेछ। त्यस पछाडि त्यो ग्राउन्डमा चाहिँ सम्भव भएन भने चाहिँ यसको वैकल्पिक ग्राउन्डको लागि चाहिँ हामीले एन्फा कम्प्लेक्सको ग्राउन्डलाई पनि स्वीकृत गरिसकेका छौँ। तर त्यो चाहिँ कुनमा म्याच हुन्छ भन्ने चाहिँ यहाँलाई हामी भोलि जानकारी गर्नेछौँ, किनभने अहिले हामीसँग चाहिँ म्याच कमिसनर बिहान मात्रै 4 बजे मात्रै आइपुग्नु भएपछि त्यो उहाँले ग्राउन्ड हेरिसकेपछि त्यसको कन्डिसन थाहा हुनेछ। र त्यो सँगसँगै सेमिफाइनल तथा फाइनल खेलहरू चाहिँ दशरथ रङ्गशालामा हुनेछ। एन्फा कम्प्लेक्समा भएको खेलको टिकट अहिले हामीले अघि पनि मैले यहाँलाई जानकारी गराएँ। एन्फा कम्प्लेक्समै हामी टुर्नामेन्टहरू गऱ्यौँ भने चाहिँ त्यहाँ हामीले भिआइपीतर्फ चाहिँ हाम्रो त्यो बस्ने प्याराफिटहरू कम भएको हिसाबले नर्मलतर्फ मात्रै हामी सिट राख्नेछौँ, भिआइपीतर्फ राख्ने छैनौँ। त्यसको हिसाबले हामीले चाहिँ त्यहाँ त्यो ग्राउन्डको लागि 300 रुपियाँ राखेका छौँ भने दशरथ रङ्गशालाको टिकटमा चाहिँ साधारणतर्फ 200 र भिआइपीतर्फ 500 रुपियाँ कायम गरेको छौँ। र एन्फा कम्प्लेक्सको खेलहरूको साधारण प्याराफिटको टिकट मात्र बिक्री गरिनेछ। अघि मैले यहाँलाई जानकारी पनि गराएँ। प्रतियोगिताको सम्पूर्ण खेलहरू स्पोर्ट वक युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुनेछ। प्रतियोगिता लागि सहभागी राष्ट्रहरू पनि आउने क्रम जारी छ। मालदिप्सको टोली आज आइसकेको छ र श्रीलङ्का, भारत र भुटान भोलि शुक्रबार आइपुग्ने जानकारी गराउँदछु। बङ्गलादेश टोली पर्सि शनिबार आइपुग्नेछ। सहभागी टोलीको लागि नेपाल सेनाको भद्रकाली खेल मैदान, लगनखेल खेल मैदान, सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदान प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 3,10,53,900 2,38,876 अमेरिकन डलर रहेको छ र प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सम्पूर्ण पत्रकार साथीहरूलाई सहयोगको पनि अपेक्षा गरेको छ। त्यो ग्राउन्डमा अब तपाईँले हामीले जे भने पनि हामीले प्रत्यक्ष यो हाम्रो एउटा स्टेडियमको अवस्था यहाँ हामीले हेरेकै छौँ र यो लुकेको अवस्था पनि छैन र हामीसँग ग्राउन्डहरू नभएको कारणले विगतमा पनि हामीले आफ्नो टुर्नामेन्टहरू यो मैदानमा गर्न सकेनौँ, यो आफैमा पनि दुर्भाग्यको विषय हो। र अहिले ग्राउन्ड तयारीको सम्पूर्ण प्रक्रियाहरू चाहिँ अहिले एन्फासँग नरहेको हिसाबले पनि र त्यहाँनिर जुन हिसाबले तयारी हुनुपर्थ्यो त्यो हिसाबले अब के के भयो त्यो टेक्निकल विषयहरू त सम्पूर्ण हामीलाई थाहा हुँदैन। र त्यहाँ चाहिँ जस्तो अब अहिले यहाँ हामीले पनि यहाँ हामी सबैले चाहिँ महसुस गर्दा हुने के हो भने अहिले जुन हाम्रो ग्राउन्डको अवस्था धेरै पुरानो ग्राउन्ड पनि भएको अवस्था अथवा त्यसको ड्रेनेज भयो अथवा लङ पिचको कन्डिसनहरू सम्पूर्ण कुराहरू चाहिँ त्यसलाई चाहिँ जुन मर्मत सम्भार जुन लेभलमा गर्नुपर्ने त्यो अवस्थामा चाहिँ भइरहेको अवस्था होइन कि भन्ने जस्तो त्यसले पनि देखाइरहेको अवस्था हो। र हामीले त्यसलाई नै पहिलादेखि नै के गर्दै आयौँ भन्दाखेरि त्यसमा माथि माटो थप्ने गर्दै जाने र त्यो थप्ने क्रममा पनि त्यसलाई चाहिँ कति रोलिङ गर्ने त्यसको प्राविधिक पाटोहरू छँदैछ, त्यो कुराहरूमा जति हुनुपर्ने त्यो कुराहरू भएन अथवा के भयो एकचोटि पानी परेको अवस्थाले गर्दाखेरि हिजो हामीले जुन अवस्था देख्यौँ होइन, त्यो एउटा दुर्भाग्य पनि छ। र यसलाई चाहिँ अब प्राकृतिक विषय भएको हिसाबले पनि होला, त्यसलाई चाहिँ कसले कसलाई दोष लाउने कसले कसलाई के गर्ने भन्दा पनि यसलाई चाहिँ कसो गर्दाखेरि चाहिँ अब नेपालमा एउटा राम्रो ग्राउन्डहरू अथवा त्यसलाई चाहिँ तयारी कसरी गर्न सकिन्छ भन्ने एउटा विषय पनि हो। र यो हिसाबले गर्दा पनि हामीले त्यस्तो अहिले त्यहाँ हाम्रो एन्फाकै प्राविधिक साथीहरूलाई लगेर त्यसलाई चाहिँ अब रोलर गर्ने अथवा त्यसलाई चाहिँ कम्प्याक्ट गर्ने के के गर्दाखेरि चाहिँ त्यो ग्राउन्डलाई तयारी गर्न सकिन्छ भन्ने हिसाबले पनि हेरिरहेको छौँ र त्यसलाई त्यो हिसाबले तयारी पनि गरिरहेछौँ हिजोदेखि। अब उहाँले आउनुभयो, अब यो घाम लाग्यो, अब यो राम्रो भयो भने त्यो अवश्य पनि त्यो त्यहाँ टुर्नामेन्ट हुन्छ कि भन्ने अहिले पनि हामी त्यो हिसाबमै छौँ। एकैचोटि हामीले चाहिँ त्यहाँ गर्दैनौँ भन्नेमा हामी छैनौँ। तर अब उहाँ अहिले अघि पनि मैले यहाँलाई निवेदन गरेँ, म्याच कमिसनर अहिले बेलुका आइसक्नुहुन्छ, त्यसले उहाँले आएर हेरिसकेपछि यो अवस्थाहरू छैन भन्नुभयो भने हामी फेरि एन्फाको आफ्नो वैकल्पिक ग्राउन्डमा चाहिँ त्यहाँ त्यसको हामी स्वीकृत पनि लिइसकेका छौँ, त्यहाँ सुरु गर्नेछौँ। अब होइन यही तयारी छ भने दर्शकको हिसाबले सम्पूर्ण हिसाबले अलिकति ठुलो ग्राउन्ड भएको हिसाबले यहाँ गरौँ भन्ने हाम्रो पनि उद्देश्य हो। अहिले हामीले हिजोको हिसाबले तयारी भएको भनेको जुन हाम्रो दशरथ रङ्गशाला छ यसैको हिसाबले त्यहाँ म्याच हामीले हुँदैन भनिसकेको अवस्था होइन। अहिले हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रो तयारी के हो भन्दाखेरि हिजोदेखि नै दशरथ रङ्गशालामा ओपनिङ हुन्छ भन्ने हिसाबले नै हामीले त्यही तयारीमा छौँ, अहिले पनि त्यसैमा तयारी छौँ। तर हामीलाई साफबाट पनि के खबर आयो भने तपाईँले यो म्याच हामीले हेऱ्यौँ, यो पारो र उसको नेपालको चर्च बोइजको अवस्था अलिकति जटिल देख्ने ग्राउन्डको, त्यो हिसाबले पनि वैकल्पिक ग्राउन्ड चाहिँ तयारी गर्नुहोस् है भन्ने उहाँको हिसाबले सुझाव आइसकेको हिसाबले हामीले जुन हाम्रो 18को टुर्नामेन्टहरू थियो रङ्गशालामा हाम्रो के अरे एन्फामा, त्यो म्याचहरू रोकेर त्यसलाई पनि हामीले सम्पूर्ण तयारीहरू त्यसको ड्रेसिङ रुमहरू लगायत सम्पूर्ण कुराहरू तयारी गरिसकेको अवस्था हो। र अब म्याच कमिसनर सधैँ उहाँको आफ्नै सेड्युलमा पनि अहिले बेलुका मात्रै 4 बजे आइपुग्नुहुन्छ। यहाँनिर आइसकेपछि उहाँ डाइरेक्ट ग्राउन्डमा गइसकेपछि त्यही ग्राउन्ड सम्पूर्ण कुरो ठिक छ अथवा अहिले चाहिँ हाम्रो जुन टेक्निकल एन्फाको टेक्निकल टिम आएर चाहिँ त्यसलाई हेरिरहेकै छ होइन। उहाँले हिजोदेखि नै त्यसको के के गर्न सकिन्छ सुरु गरिसक्नु भएको छ। अब आज रोलर लगाउने के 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 गर्न सकिन्छ सम्पूर्ण कुराहरूमा हुनुहुन्छ। अब त्यो हिसाबले तयारी पुरा भयो, ठिक छ, ओके, यसमा गर्न सकिन्छ, पानी पर्ने अवस्था, तर हामीले हेरेको हिसाबले चाहिँ पानी पर्छ नै भन्ने छ हामीले जुन अब वेदरको हिसाबले हेर्दा पनि। अब त्यो भयो भने त हामी अवश्य पनि अब त्यतै जानुपर्ने भइहाल्छ। अब त्यसको हिसाबले हेर्नु छ भने लगभग यहाँनिर हाम्रो अब दर्शक क्यापेसिटीको हिसाबले हेर्नु छ भने लगभग यहाँ 15,000 आँट्ने ठाउँ हो भने त्यहाँ 1,500 हो होइन। अब हामीले अपेक्षाहरू गरेको त अब कुनै पनि पैसाहरूको हिसाबले उ भएन, तर यसको सम्पूर्ण खर्चहरू चाहिँ अहिले यो साफको आफ्नै खर्च हुने भएको हिसाबले पनि अब एन्फाको आफ्नो टिम तयारीको हिसाबमा त हाम्रो खर्च हुने भयो र अन्य चाहिँ जुन यहाँबाट उठेको पैसाहरूले जुन हामीलाई सपोर्ट पुग्थ्यो त्यसमा चाहिँ सहयोग पुग्दैन कि भन्ने हो, यो चाहिँ एउटा चाहिँ चिन्ताको विषय हो। र त्यो यो तयारीको लागि र अन्य कुराहरूमा चाहिँ हामीलाई त्यस्तो समस्या होइन, त्यो पनि हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन भन्ने त अवस्था होइन होइन। अब यहाँले भन्नुभयो, अवश्य पनि अघि हाम्रो उपाध्यक्षज्यूले पनि यहाँहरूलाई जानकारी गराउनु भएको थियो, लगभग त्यसको समय 10-12 वर्ष भनेर राखेको थियो, लगभग 12 वर्षको रनिङमा छ अहिले हाम्रो एन्फाको टपअप चाहिँ होइन। अब अर्को कुरो त्यो अहिले त्यस्तो बिग्रिसकेको अवस्थाहरूमा छैन, किनभने त्यो पानी जम्ने त्यस्तो अवस्थाहरू हामीले पाएको छैनौँ र नियमित प्र्याक्टिसहरू म्याचहरू भइरहेकै छ। र अर्को कुरो यहाँ हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि हामीले च्यासललाई पनि तयारी गरेको थियौँ होइन, च्यासलमा गर्ने अथवा दुईवटा तिनवटा भेन्यूमा चाहिँ हामी म्याच गर्ने भन्ने जुन हिसाबले तयारी थियो, तर अब त्यहाँको पनि अब समस्या हेरिहाल्नुभयो होइन। अब त्यो त हामीले चाहेर पनि त्यो गर्ने अवस्था छैन, एकपट्टि बाटोको अवस्था एउटा छ, एकपट्टि डाउन छ होइन। अब हिजो डिजाइनदेखि नै त्यो रङ्गशाला बनिने क्रममा अब अलिकति जुन तरिकाले बनिनु पर्थ्यो त्यो बनिएन, हुन त अब अहिले हो। फेरि अब तपाईँले सोसियल मिडियामा पनि हेरिरहनु भएको छ, के अरे नदी चाहिँ ऊ के अरे बाटोमा आयो कि बाटो चाहिँ नदीमा गयो भन्ने आफ्नै विषयहरू होला। अब यो विषयमा हामी जान चाहन्न होइन। तर अब यसले के चाहिँ हो भन्दाखेरि हामीलाई अहिले आवश्यकता के हो भने जस्तो हिजो मैले एउटा फिल गरेको, यहाँले पनि अवश्य पनि गर्नुभयो, अन्तर्राष्ट्रिय एउटा प्लेयर्स जुन चाहिँ हामीले नेपालमा एउटा गौरव गर्ने अवस्था हो र हाम्रो ग्राउन्डमा उहाँ आउनुभयो होइन, तिन तिनवटा चाहिँ वर्ल्ड कप खेलिसकेको प्लेयर्स आइसकेर अवश्य पनि यसले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नेपालको विषयमा पोजिटिभ हुन्छ भन्ने हाम्रो सोचाइ थियो। तर प्राकृतिक हिसाबले हामीले जुन हिसाबले सोचेको थियौँ त्यो अवस्थाले हुन सकेन। तर यसलाई एक तरिकाले हामी दुखित पनि छौँ। तर यसलाई हामीले के सोच्नु पर्यो भन्दाखेरि यो साझा यहाँको पनि जिज्ञासा, हाम्रो पनि जिज्ञासाले के हो भने सरकारको पनि हामीले ध्यान आकर्षण गर्न सक्यौँ भने कमसेकम यसलाई चाहिँ हामीले हामीमा के के कमजोरी छ, कहाँ कहाँ हामी समस्यामा छौँ, के के हामीलाई चाहिन्छ भन्ने कुराहरू चाहिँ यसले एउटा उजागर गरेको छ र यसले चाहिँ हामीले सम्पूर्ण एक ठाउँ लाग्यौँ भने नयाँ ग्राउन्डहरूको खोजी हुन्छ भन्नेमा पनि छौँ। र यसै सन्दर्भमा अस्ति नै हामीले फिफा प्रेसिडेन्ट पनि नेपालमा आउने विषयमा पनि छलफल भइरहेको छ र एउटा दुईवटा जति ग्राउन्ड चाहिँ हामीले बनाउन सक्यौँ। र अन्तर्राष्ट्रिय प्र्याक्टिस के रहेछ भन्नुहुन्छ भने जस्तो अहिले दशरथ रङ्गशाला किन यो खतम भयो भन्ने विषयसँग यहाँले जोडेर हेर्नु धेरै विश्लेषण होला, प्राविधिक विषय आफ्नो होला, धेरै विषयहरू होला, तर हामीले त्यो बनाउने क्रममा यति धेरै माटो थपिसक्यौँ, काहीँ तपाईँले हेर्नुभयो भने पानी त्यो जुन साइडमा हिजो गहिरो थियो त्यो साइडमा अग्लो भइसक्यो, अर्को ठाउँमा जानु सक्ने पानी बग्ने अवस्था छैन। र जुन हिसाबले काहीँ तपाईँको ग्राउन्डको साइज कम भइसक्यो होइन, काहीँ चाहिँ तपाईँको पोस्टको साइजमा केही समस्या छ भने यस्तो यस्तो कुराहरू धेरै हामीलाई चाहिँ साथीहरूले भनेको हिसाबले मैले भनेको, फेरि यही प्राविधिक रिपोर्ट त होइन, मैले यहाँलाई जानकारी गराएँ। तर हामीले पनि के गरेका छौँ भने तिन चारवटा ठाउँलाई चाहिँ जस्तो काहीँ जग्गा पायो भने एन्फाले आफैले पनि ग्राउन्ड बनाउने हिसाबमा छौँ र नेपाल सरकारले पनि ल ठिक छ हामी जग्गा दिन्छौँ, 50% लगानी हामी गर्छौँ, तिम्रो 50% गर भन्दा त अझै हामी यो हिसाबले लगभग 2 देखि 3 वर्ष बिचमा चाहिँ एउटा हामीले प्र्याक्टिस ग्राउन्डसहित भएको र एउटा चाहिँ स्टेडियमसहित भएको रङ्गशाला बनायौँ भने होइन। तर यहाँ त के छ भने अब प्र्याक्टिस पनि यो हुन्छ, म्याच पनि त्यही हुन्छ। संसारमा यहाँहरूले हेर्नुभयो भने ती प्र्याक्टिस हुने, ती म्याच हुने खालको रङ्गशालाहरू अहिलेको जुन अहिलेको नयाँ कन्सेप्टमा त पाइँदैन। तर हाम्रो सम्पूर्ण कुराहरू ती भएको, फेरि मल्टिपर्पज भएको हिसाबले पनि होला हामीले जुन रूपमा सोचेको थियौँ त्यो पाउन सकेनौँ। तर यसलाई चाहिँ अवसरको रूपमा हामीले यहाँसम्म चाँडै नै हामी घोषणा पनि गर्छौँ होला। जग्गाहरूमा केही ठाउँमा हामीले हेरिरहेको छौँ, अवश्य पनि त्यो हामी सफल भयौँ भने दुईवटासम्म रङ्गशाला बनाउने अथवा नहुँदा पनि पहिलोचोटि चाहिँ एउटा राम्रो रङ्गशालाको लागि हामी आफ्नो हिसाबले तयारी गरिरहेछौँ। हाम्रो मात्रै दायित्व, हामीले मात्रै चाहेर हामीले मात्रै सम्पूर्ण कुरो गर्छौँ भन्ने अवस्थामा छैन, होइन। र अर्को कुरो, हिजो हामीसँग जे जे छ त्यही अब नेपालको सबभन्दा राम्रो ग्राउन्डको हिसाबले नै हामीले त्यसैलाई सुधार गर्ने, जे जे गर्न सकिन्छ त्यो हिसाबले अगाडि बढेकै हो। तर अहिले अब हेर्दाखेरि अहिले जुन एउटा नयाँ प्र्याक्टिस छ संसारको अन्य टुर्नामेन्टहरू अन्य ग्राउन्डहरूलाई हेर्दाखेरि कमसेकम अब यहाँहरूलाई अहिले अलिकति लामो पनि हुन जान्छ कि होइन। अब जस्तो स्पोर्ट्समा हाम्रो बजेट कति छ, भुटानको बजेट कति छ, भुटानमा ग्राउन्ड कति छ, हामीसँग ग्राउन्ड कति छ भन्ने कुराहरूमा हेर्नुभयो भने त्यसको आफ्नै कुनै दिन हामी छलफल गरौँला, बहस गरौँला। हाम्रो स्पोर्ट्स बजेटमा कति पर्सेन्ट छ, एन्फाले चाहिँ वार्षिक कति पैसा पाउँछ, नेपाल सरकारबाट हेर्नुभयो भने लगभग वार्षिक हामीले 25 लाख रुपियाँ मात्रै अनुदानमा पाएर काम गरिरहेको अवस्थाहरू हो होइन। जति हामीले बजेट छ कि फिफा एएफसीको सहयोगबाट हामीले प्राप्त गर्ने विषयहरू हो होइन। अब यसरी नै हामी विश्लेषण गर्दै गयौँ भने के देखिन्छ भन्दाखेरि जुन फिफा एएफसीको हामीसँग पाउने जुन पैसाहरू छ त्यो त हामीले उहाँहरूको जुन प्रोग्रामहरू छ त्यो प्रोग्रामभन्दा बाहिर गएर त हामीले कुनै पनि कार्यक्रमहरू गर्न पाउँदैनौँ होइन। अब हिजोको नेतृत्वले के गर्नुभयो के गर्नु भएन भन्ने हिजोको प्रश्नहरूको अब एन्सर त म गर्न सक्दिनँ। तर अहिलेको नेतृत्व, अहिलेको जुन समिति छ त्यसले चाहिँ एउटा ग्राउन्डको खोजीमा लागेको छ। जहाँसम्म लाग्छ यहाँलाई हामी छिटो नै यो ठाउँमा हामी ग्राउन्ड बनाउँछौँ भन्ने चाहिँ घोषणा गर्छौँ। अघि मैले यहाँ दुईवटामा प्रयासमा छौँ, भएन भने पनि एउटा चाहिँ हुन्छ भन्नेमा म एउटा चाहिँ 100% त नभनौँ, त्यसको खोजीमा छु। जहाँ भए पनि यो वर्षभित्रमा अथवा हामी चाहिँ त्यसलाई चाहिँ यहाँहरूलाई चाहिँ यसरी राखेर घोषणा गर्दा चाहिँ अझै यसले राम्रो हुन्छ र त्यो प्रयासमा चाहिँ हामी छौँ।
अर्को क्वेसन एन्सरै आएन, अलिक छोटो सर्ट।
सरी सर, अभ्यासको हिसाबमा चाहिँ हामीले अघि आर्मी ग्राउन्डलाई अघि मैले पनि यहाँलाई जानकारी गराए जस्तो लाग्यो। जुन भद्रकालीको आर्मी ग्राउन्ड र लगनखेलको ग्राउन्डलाई पनि हामीले लिइसकेको छौँ र त्यसलाई पनि अस्ति यहाँहरूले पनि हेर्नुभयो, एउटा सोसियल मिडियामा विवाद पनि आयो होइन। किनभने किन चाहिँ त्यत्रो म्याच प्र्याक्टिसको समयमा चाहिँ भुटानको टिम जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ घाँस काटिरहेको भन्ने कुराहरू पनि आएको थियो। त्यसको खास रिजन चाहिँ के हो भन्दाखेरि हामीले त्यति बेलाको चाहिँ सम्पूर्ण तयारी चाहिँ हामीले यो के अरे पर हाम्रो च्यासलको ग्राउन्डलाई तयारी गरेको थियौँ। सम्पूर्ण तयारी अवस्थामा भइसकेको ग्राउन्डमा चाहिँ अब त्यो ग्राउन्ड चाहिँ एकचोटि डुबानमा आइसकेपछि अब विकल्प भएन। त्यस पछाडि हामीले आर्मीको ग्राउन्डलाई रिक्वेस्ट गरेर गर्दाखेरि त्यो हतारमा काम गर्ने प्रक्रियामा चाहिँ थोरै त्यो अवस्थाहरू पनि देखियो र त्यो ग्राउन्ड चाहिँ अहिले हामीले तयारी गरिसकेको छौँ।